हाम्रो निर्णयको सन्दर्भमा मैले दफा 12 को सन्दर्भमा सरकारले विधेयकमा ल्याएको व्यवस्था अनुसार पारित गर्ने र दफा 44 को सन्दर्भमा विधेयकमा भएको व्यवस्थासँग वीर अस्पताल र न्याम्स 7 वर्षपछि छुट्टिने गरी चाहिँ सरकारले ल्याएको विधेयकको व्यवस्थालाई मिलाएर पारित गर्ने, यसलाई भाषा मिलाएर पारित गर्ने।
स्वास्थ्यमा थुप्रै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई हामीले चाहिँ अहिले जुन भनिरहेका छौँ, अब यसलाई घोषणा भने पनि जे भने पनि यो हामीले नयाँ कानुनी प्रबन्ध गरेर नयाँ निर्णय गरेर गरेको होइन। पुरानै निर्णयहरू कानुनी व्यवस्थाको आधारमा त्यसलाई कार्यान्वयन गर्न खोजेको। जुनसुकै कुरा यो न्यूनतम पारिश्रमिकको विषयदेखि लिएर अन्य जति पनि हामीले चाहिँ भनेका छौँ, यो सबै चाहिँ पहिल्यै भएका निर्णयहरू हुन्। यी निर्णयहरू कार्यान्वयन भएको स्थिति छैन। यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले चाहिँ ताकेता गरेको, सम्झाएको, यस्तो निर्णय भएको छ है, यसलाई कार्यान्वयन गर भनेर भन्न खोजेको हो। त्यसैले यो चाहिँ यो खासै नयाँ कानुनी व्यवस्था गरेर घोषणा गरिएका विषयहरू यो कुनै पनि होइनन्। र हामीले केही विषयमा जुन सरकारको तर्फबाट सुविधा निःशुल्क उपलब्ध गराउने भनेर भनेका छौँ, त्यसमा पनि स्रोतको बोझ छैन। खास गरी यो चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने भन्ने सन्दर्भमा हामीले कतैबाट औषधिको प्रबन्ध गरेको स्थिति छ। त्यसपछि हाम्रा अस्पतालभित्रै भएको जनशक्ति उपकरणलाई प्रयोग गरेर निःशुल्क गरिएको स्थिति हो। जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन। अब अरू चाहिँ हाम्रो व्यवस्थापन अहिले कस्तो छ भने हामीहरू स्रोत अभावको कारणले जनशक्ति थप्ने स्थितिमा पनि छैनौँ, उपकरण थप्ने स्थितिमा पनि छैनौँ, पूर्वाधार बढाउने स्थितिमा पनि छैनौँ। जे जस्तो हामीसँग उपलब्ध छ त्यसबाट सेवा विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले अब त्यसलाई चाहिँ जनशक्ति अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, उपकरणलाई अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, पूर्वाधारलाई एकदम न्यूनतम स्रोतमा कति बढी व्यवस्थित गर्न सक्छौँ, त्यो रणनीतिले मात्रै हाम्रो स्वास्थ्य सेवा व्यवस्थित हुने स्थिति हुन सक्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ मैले मान्यज्यूले फोन नम्बरको पनि कुरा गर्नुभयो, मैले हेरौँ न त खास कति रहेछ यो, एकदमै धेरै अपरेसनको समय 1 वर्ष 2 वर्षपछि आउँछ, यस्तो एकदम धेरै सुनियो। यो खास फोन नम्बरै उपलब्ध गराएर म आफै त्यसलाई चेक गरौँ न त भनेर चाहिँ मैले त्यो एउटा इन्टरभ्यूमा कहीँ इन्फर्मल्ली पनि मैले भनेको हुँ। तर मैले त्यसरी फोन नम्बर दिइसकेपछि सामान्यतया फोन आफै उठाउँछु, यहाँ जति पनि मिस कल छ म बाहिर निक्लिएर यो सबै कल ब्याक गर्छु होइन। अनि गर्दा चाहिँ त्यस्तो केसेसहरू खासै त्यस्तो धेरै आएन। अब चाहिँ जस्तै 4 महिना 5 महिनाको हो भन्ने चाहिँ छ होइन, तर एकदमै लामो समय पर्खिनु परेको भन्ने सूचना त्यस्तो धेरै आएको छैन। यो सरकारी अस्पतालका प्रति चाहिँ असाध्यै बढी चाहिँ नकारात्मक दृष्टिकोण बनिरहेको जस्तो पनि देखिन्छ। खास गरी जस्तै एउटा अस्पतालमा 4200 दिनमा मान्छे जान्छन् होइन, 4200 मान्छे जाने भनेको त विश्वासले गएको हो नि। तर अब त्यसलाई हामीले भिड भनिरहेका छौँ। यहाँ कम मूल्यमा उपचार हुन्छ, यहाँका चिकित्सकहरू स्वास्थ्यकर्मीहरू विश्वसनीय छन्, तिनले चाहिँ परीक्षण गर्न नपर्ने कुरा परीक्षण गराउँदैनन्, अनावश्यक खर्च गराइदिन्नन् भनेर एउटा विश्वासमा गएको स्थिति हो नि। त्यसैले त्यो विश्वास नबटुलेको अवस्था छैन सरकारी अस्पतालहरूले। अब यो एकदम हिजो म भेरी गएको थिएँ, त्यसमा दैनिक चाहिँ झन्डै 900 बिरामीको त्यो त्यस्तो देखिन्छ तथ्याङ्क होइन। अब जबकि त्यहाँ सिटी स्क्यानै छैन, हाम्रो धरानमा एमआरआई छैन। त्यसैले पूर्ण उपचार उपलब्ध छैन, तर उपचारको क्रममा विश्वसनीयता चाहिँ छ।
यसलाई पूर्ण उपचार उपलब्ध हुने स्थितिमा कसरी पुर्याउन सकिन्छ अनि विश्वास अझ बढी बढाउने स्थिति कसरी निर्माण गर्न सकिन्छ। जस्तै मान्यज्यूले भन्नुभएको आइसियु बेड कस्तो हुन्छ भने, जस्तै अघि हाम्रो योजना प्रमुखज्यूले भन्नुभएको जस्तो 42वटा आइसियु बेड छ भने 43जना जानुभयो भने त 42जना भित्रबाट कसैले निकालेर राखिदिन सक्ने स्थिति त भएन। अब त्यसलाई चाहिँ हामीले कसरी कनेक्ट गर्दैछौँ भने जस्तै सेनाको, प्रहरीको, होइन, अरू अस्पताल प्रतिष्ठानहरूका अस्पतालहरूमा हामी जोड्न खोज्दैछौँ। वीर हस्पिटलमा आइसियु बेड पुग्ने भन्दा बढी चाहिँ बिरामी आउनुभयो भने त्यसलाई चाहिँ व्यवहारिक छोडिदिन पाइँदैन। कहाँ जाने हो त्यो डेस्टिनेसन अस्पतालले नै बताइदिनुपर्छ हो, सरकारी अस्पतालमै जाने गरी प्रबन्ध गरिदिनुपर्छ। त्यसरी चेन निर्माण गर्ने कोसिस गरिरहेका छौँ होइन। त्यसमा आज हाम्रो चाहिँ त्यो आज एकदम महत्त्वपूर्ण बैठक छ, त्यसैले त्यो ढङ्गबाट गर्ने कोसिस गरिरहेका छौँ। यो छाता ऐन चाहिँ अब यसमा चाहिँ कस्तो भने हामी केही प्राविधिक विषयहरू अनि सरोकारवालाहरूको राय लिँदा चाहिँ छिटै ल्याउन सक्ने स्थिति बनिरहेको छैन, तर हाम्रो पूर्ण तयारी छ। यो प्रतिष्ठान छाता ऐनको पनि तयारी छ। विकास समिति छाता 2013 सालको विकास समिति ऐनमा हामी चलिरहेको स्थिति छ होइन। त्यो विकास समिति छाता ऐनको पनि हामीले काम गरिरहेका छौँ। यो निजामती सेवाभित्र स्वास्थ्य सेवा राख्न उपयुक्त हुन्न भन्ने हाम्रो ठम्ब्याइ छ, किनकि यो सेवा असाध्यै संवेदनशील छ। एउटा डाक्टरले प्रेसरमा काम गर्न सक्दैन। मलाई सुई लगाएको देख्दा डर लाग्छ, रगत निकालेको देख्दा डर लाग्छ, तर त्यही काम एउटा डाक्टर मान्छे या नर्सले गरिरहेको छ। त्यसैले त संवेदनशील काम हो भन्ने कुरा बुझिने गरी हामीले चाहिँ त्यसअनुसारको सेवा सुविधा प्रबन्धहरू गरिनुपर्छ। अब त्यस कारणले चाहिँ अब व्यथिति पनि छ, तर समस्या पनि कस्तो छ भने अब सबै कुरा इन्टेन्सनमा हुँदैन कि कसैलाई उपचार गर्दा गर्दै कहीँ कमजोरी भयो भने त्यो इन्टेन्सनले गरिएको हो भन्ने ढङ्गबाट बुझिनु हुँदैन। त्यस कारणले चाहिँ जस्तै उपचारको वातावरण हामीले चाहिँ जेल विदाउट बेल यो कानुनको हामीले पहिल्यैदेखि चर्चा गऱ्यौँ, यसलाई छिटो चाहिँ पास गर्न जरुरी छ। उपचारको वातावरण हामीले बनाउन जरुरी छ। अब त्यसमा चाहिँ पूर्ण समय अहिले 2 सिफ्ट हामीले भनेका छौँ, 2 सिफ्टलाई पनि अनुगमन गर्नुपर्नेछ। सकिन्छ भने तेस्रो सिफ्ट बनाउन सकिन्छ कि होइन, अब त्यो व्यक्तिको समयलाई बढी उपयोग गर्ने स्थिति निर्माण गर्न सकिन्छ कि, 4 घन्टा चल्ने एमआरआईलाई 6 घन्टा चलाउन सकिन्छ कि, त्यो ढङ्गबाट पनि हामीले कामहरू गर्ने कोसिस गरिरहेका छौँ। सरकारी निजी सबैमा अनुगमन असाध्यै जरुरी छ। छलछाम एकदमै ज्यादा भइरहेको स्थिति छ। बनेका कानुनहरू पूर्ण रूपमा कार्यान्वयन भएको स्थिति छैन। स्वास्थ्यमा कानुन कति प्रतिशत कार्यान्वयन भएको छ भनेर अब मन्त्रीले नै चाहिँ नभनौँ होइन, तर चाहिँ कानुन पालनाको परिस्थिति चाहिँ पूर्ण बनाउन जरुरी छ। अब थुप्रै कुराहरू आएका छन्, यी सम्बन्धमा फेरि हामी छलफल गर्नेछौँ। यहाँहरूको सुझाव यो आइडियाका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। समितिले जुन मौका दियो म हार्दिक आभार प्रकट गर्न चाहन्छु।